पारिवारिक सम्बन्ध, सम्पत्तिको लोभ, इज्जतको प्रश्न र मानवीय भावनाबीचको द्वन्द्वलाई प्रस्तुत गर्दछ। दाजु भूपेन्द्रसँग सम्पत्तिको विवादमा झगडा गर्नु, भुन्टीमाथि दुर्व्यवहार अनि परिवारभित्रको मतभेदले यो भागलाई अझ संवेदनशील बनाएको छ। कहिलेकाहीँ परिवारभित्र सम्बन्धको बन्धनभन्दा पनि सम्पत्ति र स्वार्थले ठूलो ठाउँ लिन्छ। यस्तै एक मार्मिक र हृदयस्पर्शी कथा हो भुन्टीको, जहाँ परिवारभित्रको झगडाले सम्बन्धमा गहिरो फाटो ल्याएको छ। साथीहरू, आउनुहोस् यस भागलाई विस्तारमा बुझौँ। भुन्टीसँग पैसा मागेर भुन्टीले पैसा दिन अस्वीकार गरेपछि भीमले भुन्टीमाथि हात उठाउँछन्। त्यो क्षणमा भूपेन्द्र आइपुग्छन् र भीमलाई कडा रूपमा गाली गर्दै घरबाट निकाल्ने निर्णय गर्छन्। भूपेन्द्रको यो निर्णयले परिवारमा ठूलो तनाव निम्त्याउँछ। भीम रिसले आमा बुबालाई फोन गरेर आफ्नो गुनासो पोख्छन्। दाइले मलाई घरबाट निकाल्यो, म बिचल्लीमा परेँ भन्दै छन्। आमा बुबाले भूपेन्द्रलाई फोन गरेर भाइलाई घरमा फर्काउन आग्रह गर्छन्। तर भूपेन्द्रले भने, मैले भाइलाई घरबाट निकाल्नुको कारण उसको गल्ती हो। उसले भुन्टीलाई अपमान गर्यो, सम्पत्तिको लोभमा परिवार तोड्ने काम गर्यो। म अब उसको व्यवहार सहन सक्दिनँ भन्दै आफ्नो निर्णयमा दृढ रहन्छन्। साथीहरू, भुन्टीको प्रयास परिवारलाई जोड्नेमा केन्द्रित छ। उनले भूपेन्द्रलाई सम्झाउँछिन्, बुढा, भाइलाई एकपटक माफ गरिदिनुहोस्। आमा बुबाको मनमा कस्तो असर पर्ला सोच्नुहोस् त। तर भूपेन्द्र भावुक हुँदै भन्छन्, यो झगडा भाइको अहङ्कार र लोभको कारणले हो। मेरो इज्जत राख्ने भाइलाई मात्र मैले आफ्नो घरमा राख्छु। भूमिका आइपुग्छिन्। भुन्टीले भूमिकालाई सम्झाउन खोज्दा भूमिकाले झुट बोलेर आफूले राम्रो काम गरेको देखाउन खोज्छिन्। भूमिकालाई झुटो बोलेको थाहा पाउँछिन्। उनी भूमिकालाई थप्पड हान्दै कडा चेतावनी दिन्छिन्। सहरमा बस्ने तिमी झुटो बोल्न, रमाइलो गर्न मात्र आएको हो? केटाहरूसँग हिँडेर झुट बोल्ने यही हो तिमीले गरेको काम भन्दै भुन्टीले भूमिकालाई सम्झाउँछिन्। अझ जिद्दी गर्दै भन्छिन्, यो मेरो दाईको घर हो। म यहाँ के गर्छु त्यो मेरो अधिकार हो। मेरो बुबाको पैसामा रमाउँछु, तिमीले मलाई रोक्ने अधिकार छैन। भूमिकाको यस्तो वचनले भुन्टीलाई चोट पुर्याउँछ। कथामा देखिएको झगडाले पारिवारिक सम्बन्धलाई अझ कमजोर बनाउँछ। सम्पत्तिको लागि भीमले दाईलाई दोष दिनु र दाजुभाइ बीचको दूरीले पाठकलाई गहिरो सोचमा पुर्याउँछ। सम्पत्ति लोभ र अहङ्कारले परिवारभित्र यस्तो फाटो ल्याउँछ कि सम्बन्ध सधैँको लागि टुट्न सक्छ। यो कथाले हामीलाई ठूलो सन्देश दिन्छ। के कुनै सम्पत्ति सम्बन्धभन्दा ठूलो हुन सक्छ? सक्लिन्? के भूपेन्द्रले भीमलाई माफ गर्लान्? के भीम आफ्नो गल्ती स्वीकार गरेर सही बाटोमा फर्किन्छन् त? यी सबै प्रश्नले कथा अझ रोमाञ्चक बनाएको छ। भूमिकालाई थप्पड हान्दै कथा कडा चेतावनी दिइरहेको अवस्थामा भूपेन्द्र आइपुग्छन् र यस कथाको अन्त्य हुन्छ। तपाईँलाई यो भाग कस्तो लाग्यो? के यस्तो झगडाले समाजमा सकारात्मक असर पार्छ? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।